चुनावमा ध्यान राखेर पैसा बाँड्ने काम मात्र गर्ने खालका कार्यक्रम बनाइयो भने यहाँ कतै पैसा बाँड्ने छैन, अनुदान भन्ने कहीँ छैन। अनुदान भनेर हिजो बाँडिएको नि त्यो अभ्यासको स्मरण होला, बिल्कुल छैन। प्रोत्साहन, किसानले दुध दुयो त्यसलाई प्रोत्साहन पायो, किसानले आलु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले उखु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले धान उत्पादन वृद्धि गर्यो प्रोत्साहन पायो। भन्दा प्रोत्साहन छ, अनुदान छैन। त्यस कारणले यहाँ कोही बाँटिँदैन। दुध दुने बेला अरे त्यो दुध दुहेको किसानलाई सरकारले के सोध्दैन भने कसलाई भोट दिएको भने बिल्कुल सोध्दैन है। भोट कसलाई दिएको भने सोध्दै सोध्दैन। दुध दुह्यो कि नदुह्यो, दुध छ कि छैन मात्रै सोध्छ। त्यस कारणले त्यसमा ढुक्क हुन म आग्रह गर्छु। विद्युतको कुरा, विद्युतीय चुलोको कुरा गर्दाखेरि इन्डक्सन चुलो बाँड्न लाग्यो, निर्वाचनमा जान थाल्यो, निर्वाचनको बारेमा सोचेको होइन। इन्डक्सन चुलो निर्वाचनसँग सम्बन्धित छैन। यो म त भन्छु यो बाँड्नेमा प्रतिपक्ष दललाई पनि सँगै लगेर बाँड्ने कार्यक्रम बनाउन सकिन्छ, सँगै लैजाउँला, चिन्ता गर्नु पर्दैन। यो कोही राजनीति गरे होइन, यो देशको आजको आवश्यकता, देशको आजको आवश्यकता हो। तर आज आवश्यकता सबै पूर्ति हुँदैन। मैले विद्युत प्राधिकरणको एमडीलाई बोलाएर सोधेँ, आज कति धान्छ तपाईँको संयन्त्रले, संरचनाले भन्दा 25% मात्रै, यो वर्ष 25% मात्रै दिन सकिने हो। संरचनाको लागि थप बजेटको व्यवस्था गरिएको छ, त्यसले संरचना वृद्धि गर्दै जाँदा त्यसलाई 100% पुर्याउने कुरा हो। त्यस कारण त्यसलाई सिंहदरबारबाट सुरु गर्ने भनेर गरिएको छ। बिस्तारै जनतामा लिएर विद्युतीय चुलो पुर्याउने कुरा हो। योसँग भोट साट्ने कुरा बिल्कुल छैन, ढुक्क हुनुभयो हुन्छ। यो हाम्रो संरचना परिवर्तन प्रणालीका आधारमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदाय, सबै भूगोलहरूलाई संविधानले दिएका अधिकारहरू, संविधानले प्रदान गरेका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि एउटा नयाँ सोचमा, नयाँ मान्यतामा हामी जान जरुरी छ। अब पुरानो संसदीय मान्यताका आधारमा विरोधका लागि विरोध, सहीको पनि विरोध, गलतको पनि समर्थन गर्ने मान्यताबाट हामी मुक्त भएर यो समावेशिताको मान्यताबाट गलत पनि हुनसक्छ, यो बजेटमा त्रुटिहरू पक्कै पनि होलान्। म भन्दिनँ 100% त्यहाँ सबै कुरा सही छ भनेर, गलत होला त्रुटि, तर के असल पक्ष छैन? त्यस कारणले हामीले यो अहिले देशको आवश्यकता हो कि होइन, आज देशलाई आवश्यकता हो कि होइन? आज एकातिरबाट मैले सुनिरहेको छु कि देश सङ्कटमा छ, ठुलो सङ्कटमा छ र यो सङ्कटलाई अहिले समाधान गर्दैन भन्ने प्रश्न उठिरहेको छ। यदि सङ्कटमा छ भने पनि यसको समाधान यही हो, छैन भने पनि यसको समाधान यही हो, योभन्दा अर्को समाधान छैन। आज सरकारले यो कुरालाई, यी सबै कुरालाई, आजको परिस्थितिलाई विचार गरेर सरकारद्वारा प्रस्तुत भएको, सम्माननीय राष्ट्रपतिद्वारा प्रस्तुत भएको नीति कार्यक्रम जो थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन मार्गदर्शन गर्नुभएको थियो, गठबन्धनका नेताहरूले जुन मार्गदर्शन गर्नुभएको थियो र आम बुद्धिजीवी वर्ग, आम सरकारवाला, आम पिछडिएका क्षेत्रका कर्णाली रौतहटतिरका दलित गरिबहरू, उत्पीडितहरूले जे कुरा गर्नुभएको थियो, जे माग गर्नुभएको थियो, उहाँहरूको माग, उहाँहरूको सुझाव, टोल फ्री नम्बरबाट देशभरिबाट जे सुझावहरू मैले प्राप्त गरेको थिएँ, यो मैले बनाएको होइन। तिनै गरिब उत्पीडित जनता, तिनै यो देशका अर्थशास्त्री, तिनै बुद्धिजीवी है, ती आम राजनैतिक पार्टीहरू, तिनको मार्गदर्शनलाई मैले प्रस्तुत गरिदिएको मात्रै हो।